नमस्कार, म शिव अधिकारी यदुवंशी। तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। डाक्टर चन्द्रकान्त राउत अर्थात् सीके अमेरिकाबाट अध्ययन सकेर नेपाल आएपछि उनले अभियान चलाए नेपाल विखण्डनको। आफ्नै जन्मभूमि टुक्र्याउने निरन्तरको अभिव्यक्तिपछि उनी पटक पटक पक्राउ परे। पछि सरकार र राउत समूहबीच सहमति भयो। सीकेले नेपालको कानुन र संविधान मान्ने बाचा गरे। त्यसपछि उनी राजनीतिमा होमिए। जनमत पार्टीका अध्यक्ष भए डाक्टर राउत। एक ताका खुबै चर्चामा आए। मधेस प्रदेशमा राम्रो उपस्थित पनि देखाए निर्वाचन मार्फत। तर जसरी सीके राउत उदाए त्यसरी नै गुमनाम भए। घरदेखि पार्टीसम्मको लफडामा फँसेका छन् डाक्टर सीके राउत। श्रीमतीसँगको डिभोर्स मुद्दामा अल्झिएका अध्यक्ष राउत अहिले न घर मिलाउन सकेका छन्, न त पार्टी न त सरकार नै। गठबन्धनमा बसेर सरकारको नेतृत्व गरिरहेका जनमत पार्टी र पार्टीका एकल हर्ताकर्ता डाक्टर सीके राउतले सङ्घीय सरकारकै विरोध गर्न थालेपछि सरकारबाट निकाल्ने तयारीमा छ। ओली सरकारले सीकेलाई साइजमा राख्ने तयारी गरेपछि उनी मौन बसेका छन्। त्यसो त पछिल्लो समय सीके पार्टीभन्दा पनि ध्यानमै व्यस्त देखिन्छन्। कामको कुरा एकातिर, कुम्लो बोकी ठिमीतिर भने झैँ भएको छ सीके राउतको बोली र व्यवहार। दुनियाँमा कहीँ नभएको जात्रा सीकेको पार्टीमा भइरहेको छ। एकातर्फ मधेस प्रदेश सरकारको गौरवको योजना रहेको मधेस कृषि विश्वविद्यालयलाई प्रतिशोधमा राखेर धराशाही बनाएका छन्। अर्कोतिर कर्मचारीले 7 महिनादेखि न तलब पाउन सकेका छन्, न त कुनै कार्य नै सञ्चालन गर्न सकेका छन्। विश्वविद्यालयको काम पनि लथालिङ छ। जनमत पार्टीले मधेस प्रदेश सरकार चलाइरहेको छ, त्यही सरकारले कृषि विश्वविद्यालयलाई प्रतिशोधको थलो बनाएको छ। उता सरकारले किसानका लागि समयमा मल उपलब्ध नगराएको भन्दै निर्वाचन क्षेत्र सप्तरी 2 मा र सप्तरी जिल्लाको सदरमुकाम राजविराजमा अनसन थाले। तर समर्थक थिए 20 र 25 जना मात्रै। यी तमाम फण्डामा तामझामका साथ सुरु गरेको नौलो गणतन्त्र मुद्दा उछिटिएको थाहा नै पाएन डाक्टर साहबले। त्यही बीचमा राउतले जनताको जनसम्प्रभुता फर्काउन र पार्टी र नेताहरूको बन्धक र सिन्डिकेटबाट देशलाई मुक्त गराउन यो नौलो गणतन्त्रको लागि आन्दोलनको आवश्यकता परेको अभिव्यक्ति दिए। यति मात्र होइन, उनले नौलो गणतन्त्रको उद्घोष गरे। हामी सरकार, सडक र सदनबाट नौलो गणतन्त्रको लागि अगाडि बढ्छौँ र हाम्रो सबैभन्दा सशक्त मोर्चा सडक हुनुपर्दछ। यो वाक्य थियो राउतको। गत जेठ 15 गते गणतन्त्र दिवसको दिन उनले यस्तो अभिव्यक्ति दिएका थिए। नौलो गणतन्त्र त त्यस्तै हो। पार्टी र परिवारमा भने राउतले नौलो अभ्यास नै गरेका छन्। नौलो गणतन्त्रका लागि गरेको आन्दोलन घोषणा कार्यक्रममा उनले भनेका थिए, आन्दोलनका लागि सबैभन्दा सशक्त मोर्चा सडक हुनुपर्दछ। किनभने नेपालको राजनैतिक इतिहासमा जे जति परिवर्तन भएका छन् ती सबै सडकबाट भएका छन्। सदनबाट यहाँको अवस्था फेरिएको होइन। सडकमा लाखौं जनता ओर्लिएर यो देशमा नौलो गणतन्त्र ल्याउनेछौँ। राउतले 2084 भन्दा अगाडि नै नौलो गणतन्त्रको लागि सङ्घर्ष गर्नै पर्ने आवश्यकता पनि जोड दिएका थिए। अनि मात्र मिसन 2084 सफल हुने डाक्टर राउतको दाबी थियो। नौलो गणतन्त्र नल्याउँदासम्म चुप लागेर नबस्ने भन्दै डाक्टर राउतले त्यसका लागि सङ्घर्ष गरिरहने, आवाज उठाइरहने उद्घोष गरेका थिए। काठमाडौँको भ्रिकुटी मण्डपबाट डाक्टर राउतले उद्घोष गरेको 6 महिना भइसक्यो, तर अहिलेसम्म त्यसका लागि न कुनै प्रभावशाली कार्यक्रम भएको छ न त आन्दोलन नै। त्यत्रो तामझामका साथ घोषणा गरिएको नौलो गणतन्त्रको बारेमा पार्टीका कार्यकर्ताहरू चर्चा समेत गर्न मान्दैनन्। आन्दोलन गर्नु त टाढाको कुरा हो। यता बेला बखत सपनाबाट बिउजिएको जस्तो जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले कार्तिक 8 गते एक विज्ञप्ति जारी गर्दै नौलो गणतन्त्र स्थापनाका लागि गत जेठ 15 गतेदेखि नै घोषणा भई अभियान जारी रहेको र सोही सन्दर्भमा आन्दोलनको तयारी गर्ने विषयको जानकारी गराएका थिए। तर प्रगति हालसम्म शून्य जस्तै छ। तर प्रवक्ता यादवले भने जस्तै नौलो गणतन्त्रको लागि न कुनै आन्दोलनको तयारी गरेको देखिन्छ न त पार्टीमा त्यसको कुनै चर्चा नै। देशैभरिका जनतालाई समेटेर नौलो गणतन्त्रको आँधी ल्याउने उद्घोष गरेको जनमत पार्टीले त्यसको एक साता नबिँदै मधेस प्रदेश सरकारको नेतृत्व पायो। 2081 जेठ 25 गते मधेस प्रदेश सरकारको नेतृत्व भेटाएपछि जनमत पार्टीले नौलो गणतन्त्रको फन्डा समेत गायब बनायो। सङ्घमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गरेको जनमत पार्टीले मधेस सरकारको नेतृत्व नै गरेको छ। त्यसपछि सङ्घर्षका सबै कार्यक्रम स्थगित गरेर जनमत पार्टी पनि सरकारको वरिपरि घुम्न लागेको र सत्ताको लालसामा लिप्त भएको आरोप पनि खेपिरहेको छ। जनमत पार्टीले सरकार कसरी चलाइरहेको छ त्यो मधेस प्रदेशका जनताले नै जानुन्। जनमत पार्टीले कुनै पनि हालतमा मधेस प्रदेश सरकारको नेतृत्व अझै गुमाउन चाहेको छैन। तर डाक्टर राउतको यो प्लान भने काम गर्ने छाँट देखिँदैन। यता सरकार बचाउन गुमसुदा बनेको जनमत पार्टीका अध्यक्ष डाक्टर राउतको हातबाट सरकार छिटै जसपा नेपालको हातमा पुग्दैछ। करिब करिब सहमति पनि भइसकेको छ। जसपा नेपालले भने सही समयको प्रतीक्षामा छन्।